साथीहरू, रोबोटले पनि नागरिकता पाएको छ। कुन देशको नागरिकता पाएको हो? के काम गर्न सक्छ यो रोबोटले? के नाम हो यसको? आउनुहोस् जानौँ। नमस्कार साथीहरू, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। हामी यो च्यानलमा तपाईलाई रेगुलर टेक्नोलोजीमा अपडेट गराउँछौँ र आजको अपडेट रहेको छ रोबोटले पनि नागरिकता पाएको छ। साउदी अरेबियामा सोफिया नाम गरेको रोबोटले नागरिकता पाएर संसारको पहिलो रोबोट जसले चाहिँ नागरिकता पाएको छ। र यो रोबोटले के काम गर्न सक्छ त? सोफिया नाम गरेको यो रोबोटले वृद्धहरूको स्याहार सुसार, डिसेबिलिटी पिपुलहरू जो हुन्छ उनीहरूको स्याहार सुसार र अर्को कुरा चाहिँ बालबच्चाको स्याहार सुसार, यो कामहरू गर्छ। र यो कामहरू मात्रै नगर्ने भएर उसले चाहिँ पास्ट एक्सपिरियन्समा आफ्नो जुन पास्ट एक्सपिरियन्स हुन्छ त्यसबाट सिकेर आफ्नो गल्ती पनि सुधार गर्छ। यानि कि आर्टिफिसियल इन्टेलिजेन्सको अहिलेसम्मकै पूर्ण प्रयोग गरिएको छ यो रोबोटमा। अबको केही समयमा यसले के के गर्न सक्ला त? मैले एउटा इन्टरभ्यू हेरेको थिएँ केही समय अगाडि, त्यहाँ उसलाई क्वेसन सोधिएको थियो कि तपाईँले ह्युमन लाइफलाई डिस्ट्रोय गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन। त्यति बेला त्यो सोफिया नाम गरेको रोबोटले भनेको थियो, ऊ बोलेको थियो कि म ह्युमन लाइफलाई डिस्ट्रोय गर्दिनँ, यस्तो त हलिउडको फिल्ममा मात्रै हुन्छ, यदि तपाईँ मसँग राम्रो हुनुहुन्छ भने म पनि तपाईँसँग राम्रो हुन्छु भनेर उसले आफैले बोलेको कुरा हो। त्यो तपाईँले हाम्रो फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुन्छ। र तपाईँको मनमा यो रोबोटलाई लिएर के कस्ता क्वेसनहरू छन् तल कमेन्ट बक्समा पक्कै कमेन्ट गर्नुहोला। र तपाईँ पनि रेगुलर टेक्नोलोजीमा अपडेट हुन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो मेहनतको हिस्सा हुनुहोस्, हामीलाई माया गर्नुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल। यस।